2 महिना हुनै लाग्दासम्म पनि आफूभन्दा निकै कमजोर युक्रेनमाथि जित हासिल गर्न नसकेको रुसले यसको सम्पूर्ण दोष अमेरिका तथा पश्चिमा मुलुकमाथि थोपरेको छ। युक्रेनमा जारी आफ्नो सैन्य कारबाही अमेरिका तथा पश्चिमा मुलुकको कारण लम्बिएको उसको दावी छ। यो सैन्य कारबाही लामो समयसम्म जारी राख्न अमेरिका र पश्चिमा मुलुकले सकेसम्मको प्रयास गरेको रुसका रक्षा मन्त्री सर्गेई सोइगुले बताएका छन्। सोइगुले अमेरिका र पश्चिमी मुलुकले युक्रेनलाई बढाइरहेको विदेशी हतियार आपूर्तिको लक्ष्य युक्रेनलाई अन्तिम समयसम्म लडाउनु रहेको दावी उनले गरेका छन्। उनले रुसी सेनाले डोनेत्स्क र लुहान्स्कलाई स्वतन्त्र गराउन एकपछि अर्को व्यवस्थित कदम चालिरहेको पनि बताएका छन्। यसअघि रक्षा मन्त्री लामो समयदेखि सार्वजनिक रूपमा उपस्थित भएका थिएनन्। रुसी टेलिभिजनले प्रसारण गरेको रक्षा मन्त्रीको भाषण पहिला नै रेकर्ड गरिएको हो वा लाइभ हो भन्ने स्पष्ट छैन। उनको स्वास्थ्य अवस्था ठिक नभएको समाचार आइरहेको समयमा उनले टेलिभिजन मार्फत उक्त सन्देश दिएका हुन्। उनलाई केही समय अघि हृदयघात भएको समाचार बाहिरिएको थियो। रुसी राष्ट्रपति तथा अधिकारीहरूले युक्रेनमाथिको आक्रमण आफ्नो प्रतिष्ठासँग जोडिरहँदा रुसी नागरिकले भने अझै पनि यसको विरोध गरिरहेका छन्। युक्रेनमा आक्रमण सुरु गरेसँगै रुसले आफ्नै नागरिकहरूबाट यसको विरोधको सामना गर्दै आएको छ। यसैबीच रुसका चर्चित अर्बपतिले 90% रुसी युद्धको विपक्षमा रहेको बताएका छन्। पश्चिमी मुलुकको प्रतिबन्धको सामना गरिरहेका 54 वर्षीय ओलेग तिन्कोभले सामाजिक सञ्जाल इन्स्टाग्राममा लेखेका छन्, मैले यो उन्मादपूर्ण युद्धबाट फाइदा पुगेको कुनै पक्ष पनि देखेको छैन। निर्दोष मानिस र सैनिक मारिरहेका छन्। रुसी भाषामा लेखेको पोस्टमा तिन्कोभले भनेका छन्, 90% रुसी नागरिक पनि यो युद्धको विरोधमा छन्, बाँकी 10% बेवकुफ छन्। तिन्कोभ रुसका प्रतिष्ठित कारोबारी मध्येका एक हुन्। उनले सन् 2006मा टिन्कोफ बैंकको स्थापना गरेका थिए। रुसले युक्रेनमाथि आक्रमण सुरु गर्नुभन्दा पहिला उनको सम्पत्ति 4 अर्ब 40 करोड डलर थियो। यद्यपि गत महिना तिन्कोभको बैंकको सेयरमा ठूलो गिरावट आएको थियो, जसको कारण उनी अर्बपतिको सूचीबाट बाहिरिएका थिए। युक्रेनमाथिको आक्रमणका कारण आफ्नै नागरिकको विरोध खेपिरहेको रुसी सरकारले पश्चिमा मुलुकहरूको कडा प्रतिबन्धहरू पनि खेपिरहेको छ। यद्यपि ती प्रतिबन्धहरूले सुरुमा केही असर गरे पनि अब रुस त्यसबाट बाहिर निस्किएको राष्ट्रपति भ्लादिमिर पुटिनले प्रतिक्रिया दिएका छन्। तर पश्चिमा मुलुकहरूले युक्रेनलाई हतियार सहितको सहायता जारी राखेकाले रुसलाई धक्का भने लागेकै छ, जुन कुरा रुसी रक्षा मन्त्रीले पनि आफ्नो वक्तव्यमा भनेका छन्। यसैबीच रुसले पूर्वी युक्रेनमा आक्रमणको स्तर बढाएपछि युक्रेनका साझेदार मुलुकहरूले किभलाई थप अस्त्रहरू पठाउने प्रतिबद्धता जनाएका छन्। पश्चिमा नेताहरूबीच एउटा भिडियो कल मार्फत भएको 90 मिनट लामो कुराकानीका क्रममा अमेरिका र अन्य देशले गोला बारूद, ट्याङ्क वेदी र हवाई प्रतिरक्षा सामग्री लगायतका सैन्य सहायता उपलब्ध गराउने बाचा गरेका हुन्। अमेरिकी राष्ट्रपति जो बाइडेनले आफ्नो देशको गोला बारूद सहित अतिरिक्त अस्त्रहरू दिने बताएका छन्। बाइडेन प्रशासनले युक्रेनका लागि थप 80 करोड डलर बराबरको सैन्य सहायता घोषणा गर्ने योजना बनाएको बताइएको छ। त्यसैगरी जर्मन चान्सलर ओलाफ सुल्जले ट्याङ्क वेदी तथा हवाई प्रतिरक्षा सामग्री खरिदका लागि युक्रेनलाई रकम उपलब्ध गराउने बाचा गरे। ब्रिटेनले पानी जहाज वेदी क्षेप्यास्त्र कीव पठाउँदैछ। रुसको आफ्नो लक्ष्य हासिल गरी छाड्ने अठोट र पश्चिमा राष्ट्रहरूले बढाउँदै लगेको हतियारका कारण युक्रेन युद्ध अझै लामो समयसम्म लम्बिने देखिएको छ। लम्बिदो युद्धको सबैभन्दा ठूलो चोट भने युक्रेनी जनताले भोग्नु पर्नेछ।